आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 15 तारिक 2020। आजको शीर्षक रहेको छ आफैलाई स्वतन्त्र पार्नुहोस्। हिब्रूको पुस्तक 12 अध्यायको 1 पद, जहाँ यसरी लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौड। प्रियहरू हो, धेरै जसो इसाईहरू सडकमा कडा परिश्रम गरिरहेको मानिस जस्तै हुन्छन्। यात्रामा निस्किएको तर पूर्ण रूपमा आफ्नो बोझले आफै दाबिएको। जब एउटा गाडी आयो र चालकले मायालुपूर्वक उसलाई यात्रामा मद्दत गरे अनि उनले खुसी साथ त्यस चालकको प्रस्तावलाई स्वीकार गरे। तर ती मानिसले गाडीमा बस्दाखेरि पनि आफ्नो बोझ बिसाउन खोजेन र फलस्वरूप त्यही बोझले दबिरहे। तब दयालु स्वरमा त्यस ड्राइभरले सोधे, तपाईँ किन आफ्नो भारी राख्नुहुन्न? तब त्यस मानिसले भन्यो, ओहो, मैले यो महसुस गरेँ कि मलाई सहयोग गर्न भन्न त गाह्रो भयो, किनकि हजुरले दुःख पाउनुहुनेछ भनेर। फेरि मेरो यो बोझ यहाँ राखेर म हजुरलाई मेरो भारी बोकाउन चाहन्न। प्रियहरू हो, प्रभु येशू ख्रीष्टलाई हेरचाह र पालन गर्न आफैलाई समर्पण गरेका इसाईहरू उनीहरूको आफ्नो बोझमुनि दबिरहेका छन् र प्राय आफ्नो यात्राको सम्पूर्ण अवधिमा थकित हुँदै भारी बोकेका हुन्छन्। यो कथा हन्ना हाइटल स्मिथको पुस्तक क्रिस्चियन जीवनको खुसीको रहस्यमा पाइन्छ। त्यसैले प्रियहरू हो, हामीले जीवनमा लिन सक्ने सबैभन्दा ठुलो बोझ स्वयंको हो। हामीले प्रबन्ध गर्न सक्ने सबैभन्दा गह्रो कुरा चाहिँ स्वयंको हो। कसरी भन्दा आफ्नो बोझ बिसाउने क्रममा त्यसै कारण तपाईँले जोगाउनु पर्ने पहिलो तपाईँ नै हुनुहुन्छ। तपाईँले आफ्नो प्रलोभनहरू, आफ्नो स्वभाव र तपाईँको सबै भित्री र बाहिरी अनुभवहरू आफैले हेरचाह गर्नुपर्दछ र आफैलाई परमेश्वरको देखभालमा छोड्नु पर्दछ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्।